जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। मंगलचौथी व्रतको सम्पूर्णलाई शुभकामना दिँदै मंगलचौथी व्रतका नियमहरू के गर्नुपर्छ, के गर्नु हुँदैन, सम्पूर्ण चिजको बारेमा हजुरका लागि व्याख्या गर्दैछु अथवा बताउँदैछु। विशेष जानकारी मूलक भिडियो छ यो। मंगलचौथी व्रत बसे के फल मिल्छ, व्रत नबसे के हुन्छ, व्रत बस्नै नसक्नेहरूले अन्य उपायहरू के के गर्न सक्छौँ, यसको बारेमा विशेष चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। जसले पनि मंगलचौथी व्रतलाई थालनी गर्ने सोचमा हुनुहुन्छ, मिल्छ कि मिल्दैन अथवा समापन गर्न मिल्छ कि मिल्दैन, यसको बारेमा पनि विशेष चर्चा गर्नेछु। किनकि शुक्र अस्त छ, शुक्र अस्तको समयमा अब धेरै चिजहरूको बारेमा चाहिँ अब के गर्ने, अब कोहीले मंगलचौथी नलेकाले के गर्ने, लिन मिल्छ कि मिल्दैन, अब म मंगल चौथीलाई अब समापन गर्छु भन्ने कुराहरू मिल्छन् कि मिल्दैनन्, यसको बारेमा सम्पूर्ण कुराको बारेमा चर्चा गरौँ। मुख्यतया त मंगलचौथी व्रत भनेको गणेशजीसँग सम्बन्धित छ। गणेश जसको पहिलो पूजा मानिन्छ, गणेशजीको पूजा प्रथम पूजा, जहाँ पनि जे गर्दा पनि गणेशजीको पूजा भनेको प्रथम पूजा हो। गणेशजीलाई अग्र मुख्य भागमा राखेर गणेशजीको पूजा गर्नुपर्छ, नत्र भने चाहिँ विशेष भगवानहरू पनि कृपा मिल्दैन। चाहे शिवजीको पूजा होस्, चाहे नारायणको पूजा होस्, त्यसमा पनि गणेशजीलाई विशेष सम्झिनु पर्ने हुन्छ। गणेशजीको पूजा मुख्य मानिन्छ। अब सुरु गर्छु मैले विशेष जानकारीतर्फ। मंगलचौथी व्रत हिन्दू संस्कारमा मानिसहरूले कुनै पनि कार्य गर्दा विघ्न बाधाहरू उत्पन्न नहोस्, गाह्रो नहोस् भनेर चाहिँ हामीले पहिला सुरुमा के गर्छौँ भन्दा भगवान श्री गणेशको आराधना र स्मरण गर्ने गर्छौँ। श्री भगवान गणेशलाई मंगलकारक देवताका रूपमा पनि पूजा गर्ने चलन हुन्छ। यदि हजुरले मंगलचौथीको व्रत लिनुहुन्छ भने सन्तान बाधा पनि हटेर जान्छ। जो वैवाहिक जीवनमा माङ्गलिक दोषहरू थियो, मंगल ग्रहको समस्या थियो भने हजुरका लागि सधैँ समस्याको समाधान हुन्छ। त्यही भएर हजुर माङ्गलिक हुनुहुन्छ, पति पत्नीमा हजुरलाई मनमुटाव बनिरहेको छ, पति पत्नीबीच समस्या बनिरहेको छ भने यो मंगलचौथीको व्रत हजुरका लागि पारसमणि सिद्ध हुनेछ। यो कुरा चाहिँ हजुरले विशेष ख्याल गर्नुहोला। यसै प्रकारबाट अर्को कुरा, भगवान श्री गणेशलाई मंगलकारक देवताको रूपमा पूजा गरिन्छ। विशेष तरिकाले हेर्दाखेरिमा मंगलबारको दिन भगवान गणेशजीको रूपमा पूजा गर्ने पनि चलन रहेको छ। मंगलबारको दिन गणेशजीको प्रत्येक मंगलबार चाहिँ गणेशजीको विशेष पूजा पनि हुने गर्छ, त्यो हजुरलाई थाहा छ। यिनै भगवान गणेशको जन्मतिथि चतुर्थी पर्ने भएकाले आजको दिनलाई मंगलचौथी भनेर विशेष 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 मानिएको। आजको दिन भनेको कहिले? असारको 11 गतेको दिनलाई विशेष मानिएको छ है त। असारको 11 गते मंगलबार मंगलचौथी व्रत परेको छ। मंगलबार भगवान गणेशको व्रत बस्ने व्रतालुहरूले आजकै शुभ दिनबाट व्रत प्रारम्भ गर्ने गरेको पाइन्छ। जो मंगलबार व्रत बस्नुहुन्छ उहाँहरूले पनि आजको दिन नै विशेष व्रत लिएको पाइन्छ। अब अहिले भनेको चाहिँ शुक्र अस्त रहेको कारणले गर्दा अब हजुरले लिइरहेको व्रत चाहिँ लिन मिल्यो, व्रतको सुरुवात चाहिँ शुक्र अस्तमा चाहिँ विशेष तरिकाले लिन मिलेन, यो कुराले चाहिँ ख्याल गर्नु। र व्रत बस्दा चाहिँ पाप लाग्दैन। मंगलचौथीको व्रत बस्दा हजुरहरू एक दिनको व्रत बसे पनि हजुरले व्रत बस्न मिल्छ। मंगलचौथीको व्रत पहिला बस्नुहुन्न थियो भने हजुरले यो व्रतलाई बसेर विशेष लाभ लिन सक्नुहुन्छ। जसमा पति पत्नीमा समस्या छ, जसमा माङ्गलिक दोष बनिरहेको छ, मंगल दोषले पीडा दिइरहेको छ, व्यवहार बिग्रिरहेका छन्, धन हानि भइरहेको छ, उहाँका लागि यो विशेष व्रत हुनेछ। यसै प्रकारबाट यहाँनिर हेर्दाखेरिमा शुभ फल प्रदान गर्ने देवताको रूपमा भगवान गणेशलाई चिनिन्छ। विशेष 11 गतेको दिन श्रद्धापूर्वक श्री गणेशजीको व्रत लिनाले गणेश भगवान प्रसन्न भई व्रतालुहरूलाई चाहिँ चिताएको फल प्रदान गर्ने, साथहरू दिने, हजुरलाई चाहिँ विशेष प्रेम गर्ने, भक्तहरूलाई चाहिँ विशेष गर्नुहुन्छ। यदि यहाँहरूलाई पनि कुनै नयाँ कार्यको श्री गणेश गर्नुपर्नेछ अथवा हजुरलाई नयाँ कार्यहरू गर्नुपर्नेछ, नयाँ कार्यहरू अब आउने समयमा सुरुवात गर्नुपर्नेछ भने हजुरलाई यो व्रत धेरै राम्रो हुनेछ। किनकि गणेशजीको विशेष कृपाले यो व्रत को कारणले गर्दा हजुरलाई विघ्न बाधाहरू सधैँभरि हटेर सिद्धि विनायक, सिद्धि मङ्गल गराउने विशेष कर्म हुनेछ। यो कुरालाई पनि हजुरले बुझ्नुपर्छ। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते भनेर विघ्नेश्वर वर दिनेवाला देवताहरूको पनि प्रिय लम्बोदर कलाहरूले परिपूर्ण जगतको हित गर्नेवाला हात्तीको समान मुखवाला र वेद तथा यज्ञबाट सुशोभित यस्ता पार्वती पुत्रलाई नमस्कार छ। हे गणनाथ, हजुरलाई नमस्कार मैले गर्न चाहन्छु। कलियुगमा चण्डी, दुर्गा र विनायक गणेशजी प्रधान एवं प्रथम पूज्य छन्। असत माता दुर्गा भवानी र विघ्नहर्ता गणेशजी भगवानको महिमा हाम्रो शास्त्रमा धेरै नै वर्णन गरिएको छ। विघ्नहर्ता गणेशजी भगवानलाई खुसी पार्न सके धर्म, अर्थ, काम, मोक्ष यी चार पुरुषार्थको प्राप्ति हुने कुरा गणेश पुराणमा पनि विशेष उल्लेख गरिएको छ। त्यो कुरा हजुरले पनि सुनिराख्नु भएको छ। यसै प्रकारबाट मंगलबारको दिन चौथी तिथि परो भने गणेशजीलाई प्रसन्न पार्न मंगलचौथी पर्व मनाइनुका साथै गणेशजीको पूजा आराधना व्रत प्रारम्भ सहित उद्यापन यस दिन गर्ने गरिन्छ है त। अब मंगलबारको दिन त्यसै पनि गणेशजीको पूजा गर्ने दिन पर्यो, त्यसैमा पनि गणेशजीको फेरि जन्मदिनको दिन पर्यो, मंगलचौथी पनि पर्यो। अब यो भनेको त डबल कृपाको दिन पर्यो। अब डबल कृपाको लाभ अब हामीले लिने कि नलिने त्यो हजुरको हातमा मैले छोडिदिएँ, अब अरू कुराहरूमा छोडिदिनँ। जसले यस दिन रिद्धि सिद्धि सहित गणेशजीको पूजापाठ, व्रत, कथा एवं आराधना गर्दछ उसले धन, पुत्र, जीवन साथी, मंगल ग्रहको शुभ फल र मानसिक शान्ति पाउने र सबै प्रकारका दुःख कष्ट र विघ्नबाधा आदि सबै प्रकारका दुःख हटाउने हुनाले यस दिन बिहान नित्य कर्म गरेर शुद्ध चित्त भई पूजन सामग्री तयार गर्नुपर्दछ, जसमध्ये धान, चामल, जौ, तिल, कुश, तुना, टपरी, पञ्चामृत, अबिर, केसरी, सिन्दुर, रातो अक्षता, सौभाग्य, श्रृङ्गार, नरिवल, फलफुल, पकवान, धूप बत्ती, कपुर, रातो फुल, माला, लड्डु, दुबा आदि सरजाम तयार गरेर पूर्व, उत्तर या पश्चिम फर्किएर शुद्ध आसनमा बसी दीप प्रज्वलन गरी दियोको आह्वान गरेर त्यसलाई दाहिने हातमा जौ, तिल पनि पानी, फुल, कुश या दुबो र द्रव्यसहित लिएर सङ्कल्प अर्थात् स्नान र समय, स्थान र समय चाहिँ उच्चारण गर्दै आफ्नो गोत्र नामसहित परिवार तथा बन्धु बान्धवहरूको नाम उच्चारण गर्दै सकाम वा निष्काम भावले सङ्कल्प लिनु पर्दछ, अत्याधिक उत्तम हुन्छ। यदि सङ्कल्प लिन जानिँदैन भने परेन, हजुरले मनबाट एउटा भगवान गणेशजीको फोटो होला, मूर्ति होला, उहाँलाई प्रणाम गरेर पनि व्रत विशेष बस्न सक्नुहुन्छ र उहाँको लाभ लिन सक्नुहुन्छ। यो भनेको विधि विधान म सबै गर्नेहरूका लागि मात्र बताएँ। सङ्कल्प पश्चात अर्घ स्थापना गरी विघ्नहर्ता गणेश भगवानको ध्यान तथा आह्वान सहित ओम गम गणपतये नमः भन्दै सबै उपचारले पूजा गरिसकेपछि धूप, दीप, फल, प्रसाद, दक्षिणा गर्दै गणेशजीको पूजा गर्ने र ईशान कोणमा रहेको वरुण कलशमा सम्पूर्ण ब्राह्मणहरूका देवी देवताहरूको आह्वान गरी कलशभित्र पञ्चरत्न, पञ्चपल्लव, सर्वासदी आदि राखेर कलशमाथि पुडपात्र राख्ने र पुडपात्रमाथि नरिवल, सुपारी वा सुपारीहरू राखेर हरेक चिजहरूले चाहिँ पूजा गर्ने, धूप, दीप, नैवेद्य, दक्षिणा गर्दै पुष्पाञ्जली अर्पण पनि गर्ने, विशेष तरिकाले गणेशजीको प्रतिमा वा मूर्ति राख्ने र गणेशजीको विशेष पूजनका लागि हातमा रातो फुल आदि अक्षताहरू लिएर ध्यान गर्न सकिन्छ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भनेर यसरी चाहिँ हामीले गणेशजीको विशेष पूजन गर्न सकिन्छ। यो मन्त्रसहित गणेशजीलाई रातो फुल अक्षता सहितले आह्वान गर्ने र कुशको आसन राखिदिने, ओम गम गणपते नमः भन्दै अर्घहरू चढाइदिने, दुधहरू चढाइदिने, चिनीहरू चढाइदिने हैन, पञ्चामृतले स्नान गराउने, शुद्ध जलले स्नान गराउने, अब भगवानलाई चाहिँ अब टीकाहरू चढाउने, अक्षताहरू, वस्त्रहरू, फुलमाला, दुबो, बेलपत्रहरू, अब गणेशजीलाई के के मनपर्छ ओम गम गणपते नमः भन्दै पूजन गर्दै धूपहरू बालिदिने, किनकि गणेशजीको पूजापछि धूपहरू बालिदिनुपर्छ, नैवेद्यहरू, लड्डुहरू, पान सुपारीहरू, नरिवलहरू, द्रव्य दक्षिणाहरू अर्पण गरेर यसरी अन्तिममा चाहिँ शङ्ख घण्टहरू बजाएर विशेष तरिकाले भगवानको विशेष गणेशजीको पूजन गरेर हजुरले गणेशजीलाई प्रसन्न बनाउन सक्नुहुनेछ र गणेशजीलाई विघ्न बाधाहरू हटोस् भनेर मैले नयाँ कामहरूको सुरुवात अब आउने समयमा गर्दैछु। मलाई यो समस्या छ, जस्तै वैवाहिक जीवनको समस्या हुनेले मलाई चाहिँ वैवाहिक जीवनको समस्या छ, प्रभु मेरो मङ्गल गरेर राम्रो गराइदिनु होला, घरमा सुख शान्ति समृद्धि मङ्गल भित्राइदिनु होला। अब हजुरको घरमा अमङ्गल मात्रै भएको छ, मङ्गल भन्ने कुरा केही पनि छैन, सुख शान्ति समृद्धि भन्ने कुरा केही पनि छैन भने यो व्रत हजुरका लागि विशेष पारसमणि व्रत हुनेछ। त्यही भएर यो व्रत विशेष बस्नुहोला। विशेष तरिकाले वैवाहिक जीवनमा अशुभ हुनेहरू, प्रेम सम्बन्धमा अशुभ हुनेहरू, ऋण फस्नेहरू, धन फसिरहेको छ भने पनि यो चिजले चाहिँ विशेष कम गर्नेछ र गणेशजीको आफूले सकेको पूजन गरेर आफूले सकेको ध्यान गरेर चाहिँ हजुरहरू अगाडि बढ्नुपर्छ भन्दै हजुरले पनि व्रत उपासना गर्नुहोला भन्दै म हजुरको साथबाट बिदा हुन चाहन्छु। जय बोलो।